सबैलाई म कुशल गुरुङ, म कुमान सिंह गुरुङको जेठो छोरा कुशल गुरुङ हो। मैले प्लस टू चाहिँ शीतल देवी माध्यमिक शीतल देवी स्कुलबाट दिएको थिएँ। त्यसमा मेरो जिपिए चाहिँ 2.95 आएको थियो। धन्यवाद।
दक्षिणा गुरुङ, म झलक बहादुर गुरुङको माइली छोरी। मैले जनप्रिय मल्टिपल क्याम्पसबाट +2 दिएको थियो। धन्यवाद।
नमस्ते सबैजनालाई। आदरणीय बाजे बजै, मामा माइजू, बाबा आमा र दिदीबहिनी, दाजुभाइ अनि तथा प्रिय धप्राङथर कोने परिवार, आजको यस विशेष कार्यक्रममा मलाई सम्मान दिनुभएकोमा धेरै आभारी छु। यो सफलता मेरो मात्रै होइन, हजुरहरूको आशीर्वाद र मायाले पनि हो। सो विशेष धन्यवाद म मेरो हजुरआमा पद्मसुब्बा गुरुङलाई दिन चाहन्छु, जसको माया र आशीर्वादले म यहाँसम्म पुर्याएको छु। सो आगामी दिनमा पनि तपाईँहरूको आशीर्वाद अझै मजबुत गर्दै म निरन्तर परिश्रम गर्नेछु। धन्यवाद।
यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। मेरो नाम चाहिँ दिशिका गुरुङ हो। म चाहिँ डमरबहादुर गुरुङको छोरी, सँगसँगै डमरबहादुर र बुद्धिमायाको छोरी हो। म चाहिँ आज हजुरहरूले यहाँ सम्मान गर्न बोलाउनु भएकोमा धेरै धेरै आभारी छु। सँगसँगै हजुरले मेरो मनोबल बढाइदिनु भएकोमा पनि म धेरै धेरै आभारी छु। हजुरले अहिलेसम्म दिनुभएको माया सपोर्टको लागि चाहिँ म आभारी छु र आगामी दिनमा पनि हजुरहरूले यस्तै माया र सपोर्ट गरिदिनुहुन्छ भनेमा म धेरै धेरै एक्सपेक्ट गर्छु। Thank you.
मेरो नाम श्रेया गुरुङ, म देवनारायण गुरुङ र हिरादेवी गुरुङको छोरी। मैले पहिलाको वर्ष 2081 सालमा एससी परीक्षा उत्तीर्ण गरेको थिएँ। मेरो
यहाँ उपस्थित भएका सम्पूर्णलाई मेरो नमस्ते। म चाहिँ सनमी गुरुङ, बाबाको नाम चाहिँ दिलबहादुर गुरुङ र आमाको नाम चाहिँ स्वर्गीय पार्वती गुरुङ। म चाहिँ कान्तिपुर इन्स्टिट्युट अफ हेल्थ साइन्समा चाहिँ हेल्थ डेन्टल हाइजिनिस्टको कोर्स लिई 71% पर्सेन्टेज लिएर आएर पास भएर अहिले चाहिँ डेन्टलमा काम गर्दै गइरहेको छु। Thank you.
सबैलाई धेरै धेरै बधाई छ हाम्रो नानी बाबुहरूलाई। अझै।
यसै गरी हाम्रो चेलीबेटीको तर्फबाट हाम्रो मिस, हाम्रो बहिनी केशव गुरुङ आफ्नो चेलीबेटीको तर्फबाट केही मन्तव्य भनिदिनु म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्णमा नमस्ते। सिक्लेश धप्राङथर कोने परिवारको आजको यो चेलीबेटी भोज तथा कार्यक्रमका आदरणीय सभाध्यक्ष आदरणीय काका केशबहादुर गुरुङ, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि मेरो पूजनीय आमा बेलसुबा गुरुङ, त्यस्तै मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथि, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी भदा भैदिनी लगायत उपस्थित सम्पूर्णमा सर्वप्रथम त म गेसुबा गुरुङको तर्फबाट आउँदै गरेको नेपालीहरूको महान पर्व विजयदशमीको पावन अवसरमा सुख शान्ति समृद्धि दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामी सम्पूर्ण धप्राङथर कोने चेलीबेटीको तर्फबाट पनि म यो हाम्रो नेपालीहरूको महान पर्व शुभ विजयदशमी।
त्यसै गरी आउँदै गरेको शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो पावन दिनमा हाम्रो बाउमाइतीहरूले हामी सम्पूर्ण चेलीबेटीहरूलाई एकदमै सम्झेर यो आत्मीयता अगाडि बढाउनको लागि अनि सम्पूर्ण हाम्रो साना नानी बाबाहरू, त्यसै गरी बाजे बजैहरू, बुवा आमाहरू, फुपू भदैनीहरूको यो भेला गराउने जुन सुअवसर प्रदान गर्नुभएको छ, त्यसको लागि पनि हामी सम्पूर्ण चेलीबेटीहरू अत्यन्तै खुसी र हर्षले चाहिँ विभोर छौँ। यो अवसर हामीले अहिले मात्र होइन, आगामी दिनहरू पनि दुःखमा होइन, हामी सुखमा भेट्न पाऊँ, सुखमा यसरी नै रम्न पाऊँ भन्ने अपेक्षा गर्दै तपाईँहरूको हामी सम्पूर्ण माइती परिवार, बुवा आमा, दाजुभाइ, भाउजूहरू अनि त्यस्तै गरी सम्पूर्णको सुख शान्ति र उज्जवल भविष्यको पनि म कामना गर्न चाहन्छु। र हामीले यो कार्यक्रम अवधिभरि हाम्रा विशेष व्यक्तिहरूको यहाँ मन्तव्य सुन्यौँ। हाम्रा साना साना बाबु नानीहरू जो चाहिँ आफ्नो भविष्य खोजिरहेका छन्, ती साना हाम्रा नानी बाबुहरूको मनका कुराहरू पनि सुन्यौँ र वास्तवमै अहिलेको परिवेशलाई हेर्यो भने समय कठिनपूर्ण छ र यो कठिनपूर्ण समयमा पनि आफूले सङ्घर्ष गरेर हामीले हाम्रो भविष्य, हाम्रो चाहिँ उज्जवल भविष्य खोज्नुपर्ने अवस्था रहेको छ। तसर्थ जो चाहिँ भविष्यको उज्जवल मार्गमा आफ्नो पाइला अगाडि बढाइराख्नु भएको छ, सम्पूर्ण नानी बाबुहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र आज जति पनि हाम्रो बाबु नानीहरूलाई यहाँ हामीले विभिन्न तहहरूमा, विभिन्न क्षेत्रहरूमा आफ्नो अब्बलता प्रदान गरेर जुन सम्मान गर्ने अवसर प्राप्त गर्यो, आगामी दिनहरूमा पनि हाम्रो भदा भदैनीहरू अनि त्यसै गरी हाम्रो छोरी छोराहरूको पनि यसरी नै सम्मान गर्ने अवसर प्राप्त गर्नेछ। र म यहाँ एउटा सानो सुझाव पनि के भन्न चाहन्छु भने हाम्रो नानी बाबुहरूलाई आज सम्मान चाहिँ गरियो, तर यसको साथसाथमा हाम्रो बाबुमाइतीहरूले एउटा सम्मान पत्र अथवा मायाको चिनोको साथमा अझै उहाँहरूको हौसला बढाइदिएको भए केही राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा सायद अब यो सल्लाह, यो सुझाव चाहिँ मेरो व्यक्तिगत सल्लाह र सुझाव हो, यसलाई कतिको मनन गर्नुहुन्छ भन्ने हजुरहरूको चाहिँ कुरा हो। तसर्थ आगामी दिनहरूमा यो सम्मानलाई अलिकति व्यवस्थित तरिकाले अगाडि बढाएर अझै बाबु नानीहरूको चाहिँ जुन हौसला छ त्यो हौसला बढाउनमा तपाईँहरूको जुन सहयोग छ, साथ छ, त्यो रहनेछ भन्ने अपेक्षाका साथ पुनः एकपटक सम्पूर्ण यहाँ उपस्थित मेरा चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यसै गरी पुसैहरू, त्यसै गरी मेरो भेनाजुहरू लगायत सम्पूर्णलाई हामी नेपालीहरूको महान पर्व विजयदशमी, त्यसै गरी शुभ दीपावली, छठ, लोसारको पावन अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई यो छोटो आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण कुने भाइ खलक टोलीलाई धेरै धेरै आभार प्रकट गर्दै तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
भनेको सम्पूर्ण यो कुराहरू दोहोऱ्याइराख्ने हामीलाई समय छैन, त्यसैले समयको पाबन्दी छ। केही छिनमा यहाँ अब मामूली पार्टी सायद यहाँ आँटै गर्न आउँछ होला, नृत्य भन्न लिलिया भन्न आउँछ, त्यही कारणले समयको पाबन्दी छ। र अब हाम्रो आमा बाबाको तर्फबाट, यानि कि हामी हाम्रो तर्फबाट मेरो बुहारी हिरादेवी गुरुङज्यूले केही आफ्नो मन्तव्य राखिदिनु पर्ने म हार्दिक अनुरोध गर्दछु। हिरादेवी बुहारी मञ्चमा आइदिनु होला।
धन्यवाद। हाम्रा आजका धप्राङथर भोटानी परिवारका चाहिँ अध्यक्षज्यू, आजका चाहिँ कार्यक्रम सञ्चालकज्यू, आज सिक्लेश धप्राङथर घोदानी परिवारका घोदानी चेलीबेटी भोज तथा भेटघाट कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू तथा आजको मुख्य हाम्रा चेलीबेटीहरूलाई अनि हाम्रा चाहिँ मेरा सासू ससुरा, जेठाजु, देवर, जेठानी, देउरानी, छोराछोरी, भान्जा भान्जी सबैजनालाई आजको यस प्रीतिभोज कार्यक्रममा भेटघाट हुन पाउँदा मलाई र यहाँहरू सबैलाई पक्कै पनि खुसी लागेको हुनसक्छ। हरेक वर्ष नेपालीहरूले मनाउँदै आइरहेको महान चाड दसैँको अवसरमा हामी यसरी भेट्ने अवसर मिलिरहेको छ। आज हामी भाषणभन्दा बढी सबैलाई अत्यार लागिसकेको छ जस्तो मलाई लागिरहेको छ। चेलीबेटीहरूको एकदमै राम्रो राम्रो नाच प्रस्तुत गरिदिनु हुनेछ र रमाइलो गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। विशेष गरी आजको समय भनेको चेलीबेटीहरूको हो भन्ने मलाई लाग्छ। त्यसैले जहाँसम्म अहिलेसम्मको समय हामीले यसरी भाषण कार्यक्रममा अलिक ढिलो सुस्ती भएको छ, यसको लागि माफी चाहन्छु। यो कार्यक्रमलाई अझ व्यवस्थित गर्नेछु भन्दै हाम्रो चेलीबेटीहरूलाई आजको विशेष भोजमा एकदमै एकदमै स्वागत गर्दै हाम्रो परिवार हाँसी खुसी रमाइलो गर्न पाऊँ। आउँदै गरेको विजयादशमीको अनि शुभ दीपावलीको छठको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रा सम्मानित बाबु नानीहरूलाई धेरैभन्दा धेरै हार्दिक बधाई भन्न चाहन्छु। अब हाम्रा नानी बाबुहरूलाई पक्कै पनि यस्तै बधाईका पात्र बनाइदिनु हुनका लागि आफ्नो छोराछोरीको भविष्य उज्जवल बनाउने हाम्रै अभिभावकको हातमा रहेको हुनाले सबैले मनन गर्नु नै हुनेछ भन्दै सबैले अब विशेष गरी हामी आमा बुहारीहरू भन्दा पनि हाम्रा चेलीबेटीहरूले खुसी लागेर खुसी मनाइदिनु हो, सँगसँगै नाचौँ गाउँ भन्दै दसैँको हार्दिक शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद बुहारी हिरीदेवी। अब हाम्रो कार्यक्रम अन्तिम आइपुगेको छ। हाम्रो ज्वाइँ साहबहरूको तर्फबाट र हाम्रो भेनाजुहरूको तर्फबाट मेरो प्रिय मित्र, मेरो बचपनदेखिको साथी, मेरो प्रिय मित्र खुसीमान गुरुङज्यूलाई ज्वाइँको तर्फबाट आफ्नो मन्तव्य भनिदिनु भनेको हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस धप्राङथर कोने परिवार चेलीबेटी भोज कार्यक्रमका सचिवका कोने परिवारका सचिव, आजको यस कार्यक्रमका प्रस्तोता मेरो आत्मीय मित्र मेनबहादुर गुरुङज्यू र आजको यस धप्राङथर कोने परिवार चेलीबेटी भोज कार्यक्रमका अध्यक्ष र कोने परिवारका अध्यक्ष मेरो पूजनीय बिना केशबहादुर गुरुङ सुन्दर केनबहादुर गुरुङज्यू र मेरा पुसाई सुन्दर मेरो भेनाज्यू र आजका प्रमुख अतिथि मेरा फुपाज्यू फुपूहरू र विशेष मञ्चमा आसीन विशेष अतिथि महानुभावज्यूहरू र आजको यस हजुरहरूको यस चेलीबेटी भोज कार्यक्रममा हामी ज्वाइँहरूलाई पनि सम्झेर यस कार्यक्रममा उपस्थित भएर उपस्थित गराउने जुन मौका दिनुभयो यसप्रति हामी सम्पूर्ण गुरु ज्वाइँहरूको तर्फबाट म यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। खासै आजको दिन भनेको हामी सबैको भेटघाट गर्ने रमाइलो गर्ने दिन हो, धेरै बोल्ने काम त होइन र पनि मलाई बोल्ने मौका दिनुभयो यसको लागि पनि म धेरै धेरै।
र हाम्रा एकदमै काङ्ग्रेसका नेत्री, काङ्ग्रेसका हाम्रा नेत्री मेरो प्यारी बहिनी तीर्थ गुरुङ र सम्पूर्ण आमाहरू, फुपूहरू, पुसैहरू र म हृदयदेखि एकदमै सम्मान गर्न चाहन्छु। पक्कै पनि आजको दिन एकदमै राम्रो दिन रहेछ। आजको दिनमा हामी यति भेट भएर सबैले आफ्नो आमने सामने भएर आफ्नो दुःख पोस्ने एकदमै रमाइलो गर्ने दिन हो। र विगत पनि हजुरले यो समयलाई हामीले यसरी दिइरहनु भएको छ, एकदमै खुसी लाग्छ। र आज एउटा नयाँ कार्यक्रम पनि यहाँले राख्नुभएको रहेछ। हाम्रा भान्जा भान्जीहरूलाई, विद्यार्थी नानीहरूलाई जुन चाहिँ सम्मान कार्य राख्नुभएको छ, यो कार्यक्रम पनि एकदमै सराहनीय छ। यसको कार्यक्रममा यसको लागि पनि म यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि आज यहाँ सम्मानित हुने नानी बाबाहरूलाई पनि म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरू यहाँ बोलाएर सम्मान गर्नु भनेको तपाईँको आगेको बाटोलाई एकदमै सफल पार्नको लागि होइन, तपाईँको हौसला बढाएको लागि, तपाईँको एकदमै बाबा आमाहरूले जुन कार्यक्रम गरेर तपाईँले सम्मान गर्नुभयो त्यो सम्मानलाई तपाईँले एकदमै सधैँ हृदयगत गरेर एकदमै अघि बढ्नुहोस्, आफ्नो पढाइलाई एकदमै ध्यान दिनुहोस्। अघि नै हाम्रा बहिनी नेत्री तीर्थ कुमारी बहिनीले भनिसक्नु भएको छ, अहिलेको जमाना भनेको शिक्षा नै हो होइन। शिक्षा बिना हामी एकदमै केही गर्न सक्दैनौँ र शिक्षामा हरेकले ध्यान दिनुपर्छ। म एउटा कुरो भन्न चाहन्छु, हिजोको दिनमा हाम्रो समाजमा, हाम्रो गुरुङको परिवारमा होइन, खालि लाउरे हुने, त्यो पनि युकेको लाउरे हुने, मलाई लाउरे हुने बेला सबैको मन त्यसमा जान्थ्यो। तर आज जब मेरो छोरा पनि पहिले लाउरे हुने बेलामा लाउरे हुनलाई उसको आमाले एकदमै कोसिस गर्नुभएको थियो र भाग्यवश भाग्यमा ऊ भर्ती हुन सकेन र पछि ऊ चाहिँ पढ्दै गयो। पढ्दै गएपछि अमेरिकामा चाहिँ ऊ चाहिँ स्टुडेन्ट भिजामा अमेरिका जानुभयो, उहाँ गएर पढ्नुभयो। जब पढ्न जाँदाखेरि उहाँले हामीलाई बोलाउनु भयो। जब उसको ग्रेजुएसनको टाइममा हामी त्यहाँ गएर हामी बोलायौँ, हामी त्यहाँ गयौँ। यस्तो विशाल समाज समूहमा एकदमै नाम बोलाएर एकदमै यसरी चाहिँ ग्रेजुएट गरेको देख्दाखेरि एकदमै खुसी हुन्थ्यो, एकदमै गर्व लाग्थ्यो होइन। त्यसैले त्यो बेला मेरा श्रीमतीले के भन्थ्यो, तपाईँको छोरी मेरो श्रीमती के भन्नु भन्यो भने म त पहिले त खालि खालि लाउरे लाउरे नै थियो, तान थोरो खेउको भनेर भन्नुहुन्थ्यो क्या। पक्कै पनि आएछ पढाइ भने सबैभन्दा ठुलो रहेछ। आज मेरा छोराले IT pass गरेर आइटीमा मास्टर गरिसक्यो, उसले काम गर्छ, घरबाट कुर्सीमा बसेर काम गर्छ के, अफिस जानु नै पर्दैन हगि, घरैबाट काम गर्नुहुन्छ। त्यसैले खेल बेनु थोबसिया सबै बाबु नानीहरूले अभिभावकज्यूहरूले आफ्नो बाबुहरूलाई पढाइ लेखाइमा एकदमै ध्यान दिनुहोस् र बाबु नानीहरू जो पढाइमा पढाइरहनु भएको छ तपाईँहरू पनि तपाईँहरू काम भनेको आफ्नो गन्तव्य के हो, गन्तव्यले चुनेर म पढाइ यतिसम्म पढ्छु, म पढेर अगाडि बढ्छु, मेरो नाम कमाउँछु, बाबुको नाम उच्च राख्छु भन्ने हैसियत लिएर अघि बढ्नुपर्छ। र यसमा पनि म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यति भन्दै तपाईँहरूले आज यस प्रोग्राममा कार्यक्रममा मलाई बोल्नको लागि मौका दिनुभयो, यसको लागि पनि म यहाँहरू पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको बडा दसैँ तिहार छठ पर्व र छठ पर्वमा उहाँहरूको लागि एकदमै शुभकामना दिँदै म मेरो सानो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो प्रिय मित्र स्वर्गीय कृष्ण गुरुङज्यू। र अब हाम्रो कार्यक्रम अन्तिम अन्तिर आइपुगेको छ। हाम्रो सल्लाहकार हाम्रो वयोवृद्ध आदरणीय दाजु सुल्तान पदम बहादुर गुरुङज्यू आफ्नो केही भनाइ राखिदिनु भन्ने म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
पहिला मेरो चेलीबेटी दिदीबहिनी छोरीहरू उपस्थित मेरो ज्वाइँहरू आमाहरूलाई नमस्कार छ, धन्यवाद, नमस्कार छ, नमस्कार छ। म उनी साह्रै बोल्नु चाहिँदैन भन्ने मतलब दिल नदुख्नुहोस्। नेपाली कम्युनिस्टको भाषण गर्नु म जाँदैन। त्यो हुनु त मैले बोल्नु जो शब्द छ त्यो खुसी नपरेको पनि हुनसक्छ। म भन्छु धेरै कुरा गर्दैन, एक दुईवटा कुरा गर्छु कि मैले त्यो सोचेको कुरा गर्छु। भन्नेको मतलब यस्तो छ कि आजको दिन मेरो चेलीबेटीको अनुहार गर्दाखेरि मलाई आजै 10 वर्ष पर्छ कि भन्ने मेरो भितमा प्रशंसा उठ्यो। सबैलाई धन्यवाद छ। अझै 10 वर्ष बढ्न पाओस् मेरो चेलीबेटी यसै गरी रोग दुःख गर्नु, किनकि आजको दिन ठुलो भाग्य दिन हो। बाबुमाइती र चेलीबेटीको अनुहार ढल्न सक्दाखेरि मैले के भन्नु चाहिँदैछ भनेदेखि संसार यस्तो भइसक्यो जस्तो कि तपाईँहरूले हिजो आज देखिरहेको छ, जेनाजी आन्दोलनमा राष्ट्रियमा कति नोक्सान भयो, त्यस्तै प्रकार जो कस्तो आउँछ कस्तो आउँछ भन्न सक्दैन। त्यही भएर कसैले सम्झाउने न आफूसँग ज्ञान हो न कसैले भन्न पनि सकिएन। तैपनि हामी कर्मैले जन्मेछ, जन्माएर कर्म होइन, कर्मैले जन्माएछ, बुझ्नुभयो। कर्मैले फल पाउँछ, कर्मैले बेहोर्छ, कर्मै बेहोरेर कर्मैले जान्छ। त्यही भएर अभिमान अहङ्कारको हंसा मेरो दाजुभाइले कसैले नगर्नु भन्नेको अर्थ यो छ कि आज जो कार्यक्रम गरायो मेरो भाइहरूले राम्रो गरायो, त्यसमा खानेपिना केही छैन, भेटघाट यो कुरा हो। मेरो दिदीबहिनीहरूले म प्रशंसा यो भन्ने मेरो इच्छा लागेको। मैले सबसे गल्ती मेरै लागि भइरहेको छ। आज त चेलीबेटीले प्रशिक्षण गर्ने दिन हो नि। लोक त्यो बाटो आउनु बाटोमा चेलीबेटी आउनु छैन, बच्चा म खाँदैछ। दिदीबहिनीले यसरी हो नि त्यो खानु दिइहाल्यो। त्यस प्रकार मेरो भयो, मेरो आमाहरू पनि ल्याउँथ्यो। चेलीबेटी आएछ भनेर जग्गा त छोड्नुपर्छ नि, यसै दिनुपर्छ नि। अब ज्वाइँ अरू चेलीबेटाहरू मजाले खाँदैन। त्यसमा माफ गर्नु हुँदैन दिदी बहिनीहरूले। बाबुमाइतीको भङ्ग त्यहीँसम्म भइदियो। बाबुमाइतीको आमै मलाई आमाहरूको सुवास जस्तै भइदियो। अब भइहाल्यो खाना भने ल्याइदियो, मैले खाइरहेको त्यतिखेर चेलीबेटी आइगयो, मैले हाल्नु पनि सकेन, लोभी लिएर कति खाउँ भन्ने लोभले गर्दाखेरि त्यसो भइदियो। त्यसमा माफ गर्नु मेरो चेलीबेटाहरू। मैले बार बार भन्दैछु, हाम्रो चेलीबेटी आउँदाखेरि सबै आमाले जग्गा छोडिदियो है, रिसेप्सन गर है, म बार भन्नु सकेको भइदिनँ। अहिले मैले यो गल्ती देखेँ, तर मेरो मात्र गल्ती हो कि तपाईँ भएको गल्ती हो, आमाहरूको गल्ती हो, त्यस्तो मैले आज देखियो। र यस्तो समय आउँदैन मेरो दिदीबहिनीहरू हो। तपाईँलाई अघि नै मैले बताएको छु, हामीले सबैको अनुहार हेर्नु पाउँदाखेरि मलाई अझै 10 वर्ष बस्छ भन्ने प्रशंसा मेरो मनमा उठिरहेको छ।
यसै गरी यो राम्रो हो। म धेरै कुरा गर्दैन, त्यही जान्न चाहन्दछु। यी सबै मेरो युट्युब बसिकन र हामीले तपाईँहरूले याद राख्छौँ, तपाईँहरूले हामीले याद राख्ने पाँच कुरा राख्ने। यो सोचेर घुम्नु चल्नुपर्छ। सबसे निधान मैले यही भन्दछु, हामी जीवनभर कर्म लिएर जान्छ, मर्नै हो। हामी मर्नु कुरा गर्न मिल्यो, हामी मर्नु हो। मरेर आनन्द राखेर यो लोभै लिएर जान्छ। लोभ मान्छे यत्रो खोजिरहेछ कि सबै ज्ञान।
खुसी गुरुङ मञ्चमा आएर आफ्नो नृत्य देखाउनु भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। खुसी गुरुङ भाइ रोशन गुरुङ मञ्चमा आइदिनु होला। रोशन गुरुङ, बाबा भीमप्रसाद गुरुङ र आमा गङ्गमाया गुरुङको कान्छा छोरा रोशन गुरुङ न्युजिल्यान्डको कार्ड होल्डर बनेर घरभित्रमा आउनुभएको छ र रोशन भाइलाई आमा धौलेश्वरी गुरुङले खादा र खादाले सम्मान गरिदिनु पर्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। फुलको माला पनि सम्मान गरिदिनु होला। सबैले जोरदार तालीले बजाइदिनु होला। उहाँ स्टुडेन्ट भिसामा गएर कार्ड होल्डर भएर घरमा आउनुभएको छ। उहाँ भाइलाई धेरै धेरै बधाई छ। र आफ्नो केही भनाइ राखिदिनु भने म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सबैलाई दर्शक नमस्ते। मेरो नाम चाहिँ रोशन गुरुङ है। अनि म चाहिँ अहिले हाल न्युजिल्यान्डबाट नेपाल आइपुगेँ। अब दुःख सुख सबै काटेर आइपुग्यो भनौँ, अब त्यस्तै छ। अनि आज यहाँ सबै तपाईँहरू माथे आथे बाजे बजै अनि हाम्रो फुपूहरू, हाम्रो पथेउहरू जति पनि हुनुहुन्छ सबैको अगाडि मैले यो खाता र यो फुल लाउन पाउँदा म एकदमै आफूले आफूलाई भाग्यमानी ठान्दछु। अनि एकदमै खुसी लाग्यो फेरि एकजुट हुन पाउँदा, सबैलाई फेरि आफ्नो परिवार जसरी सबैलाई एकै ठाउँमा हेर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। र यो बडा दसैँको सबैलाई शुभकामना छ र यसै गरी म धन्यवाद भन्न चाहन्छु। धन्यवाद सबैलाई।
धन्यवाद रोशन भाइ। अब हाम्रो कार्यक्रम अन्तिम अन्तिमतिर आइपुगेछ र यो धप्राङथर सिक्लेश धप्राङथर चेलीबेटी भेटघाट कार्यक्रमका सभा अध्यक्ष र यो कार्यक्रमलाई समापन गरिदिनु भने म अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सबैलाई नमस्कार। भन्नुपर्ने सबै कुरो भइसक्यो। मेरो भन्नुपर्ने तयार किनभने तामाङलाई सिर्फ यो दसैँ तिहार र छठ पर्वको शुभकामना मात्रै भन्न आएको, बाँकी केही छैन। मैले भन्नुपर्ने कुरा सबै भनिहालेँ। धन्यवाद।
धन्यवाद सभाध्यक्षज्यू, भर्खरै कार्यक्रम समापन गरेर गइसक्नु भएको छ। अब हाम्रो लागि समय समय छ, समय समय छ भन्ने भएन। अब नाच्ने कार्यक्रम छ हाम्रो र केही 2-2.5 घन्टा हाम्रो समय छ। यो भित्र जति हामी रमाउनु मन लाग्छ, जति नाच्नु सक्छ त्यति नाच्यो। ल अब कलाकार भाइ बहिनीहरू आफ्नो आफ्नो गीत उहाँ अपरेटरलाई दिनु होला र फटाफट नाच्नु होला। सबै तालीले स्वागत गर्नु होला। सबै
ल कान्छाले मलाई चिनेन होला, म को
छोराछोरीहरू सबै नाच्नु होला, सबै आउनु होला, रमाइलो गर्नु। र यो बाबुमती र चेलीबेटी शुभकामना आदान प्रदान गर्ने दिन हो। यो दिनलाई सधैँ रमाइलोको साथ बिताउन पाओस् भनी म हेरा सिमी भई निसी र देवतालाई प्रार्थना गर्दछु। ल बाबु छिटो छिटो आउनु, आफ्नो आफ्नो गीत उहाँ अपरेटरलाई दिनु।
पक्नै एकछिन नबजाउनु है। कति राम्रो नाच्नु भएको है कान्छा। अब को नाच्ने हो बाबु? के भयो सुत खाना पकाउनु यहाँ। यहाँ हेलो गर्नु न, हेलो गर्नु क्या यहाँ। ल खुसी हेलो गर। राखिदिएको हो।
हाम्रो भाइ परिवारको कोष अध्यक्ष भाइ मदनसिंह गुरुङ पनि मञ्चमा आइदिनु होला, साथै अध्यक्षज्यू पनि आउनु होला। साथै हाम्रो चेलीबेटीको कोष अध्यक्ष बहिनी विष्णुमाया गुरुङज्यू पनि मञ्चमा आइदिनु होला। हाम्रो भाइ देवनारायण र बुहारी हिरादेवी गुरुङले हाम्रो भाइ खलारलाई, भाइ परिवारलाई 20,005 रुपियाँ रकम सहयोग दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो हस्तान्तरण गरिदिनु भने म भाइ देवनारायणलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो परिवारको अध्यक्षज्यूले भाइ देवनारायणलाई गलबन्दीले सम्मान गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले जोरदार ताली बजाइदिनु होला। र साथै भाइ देवनारायण गुरुङज्यूलाई परिवारका अध्यक्ष आदरणीय राजु केशबहादुर गुरुङज्यूले गलबन्दीले सम्मान गरिदिनु भने म अनुरोध गर्दछु। हाम्रो भाइ देवनारायण गुरुङज्यू र बुहारी हिरा देवीले हाम्रो चेलीबेटीलाई स्वयं रकम 20,005 रुपियाँ दान दिनु रकम दिनुभएको छ। उहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र सुख शान्ति स्मृति दीर्घायु सुख स्वास्थ्य दीर्घायुको कामना गर्दछु उहाँहरूलाई। र हाम्रो आदरणीय आमा कप्तानी धौरेश्वरी गुरुङज्यूले बुहारी हिरा देवी गुरुङलाई पछ्यौरीले सम्मान गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। साथै भाइ देवनारायण गुरुङ र बुहारी हिरा देवी गुरुङजीले चेलीबेटीलाई 20,000 रुपियाँ दान दिनुभएको छ र यो हस्तान्तरण गरिदिनु भने म भाइ देवनारायणलाई अनुरोध गर्दछु।
जुङ्यो त चट्टी जुङ्यो चट्टी त जुङ्यो त
साथै प्रदान गर्ने
चेलीबेटीलाई सहयोग गर्नुभएको छ।
साथै मेरो आदरणीय फुपू भक्तिमाया गुरुङज्यूले बाबुलाई 1000 रुपियाँ साथै आफ्नो दिदीबहिनीलाई 1000 रुपियाँ दिनुभएको छ। फुपूलाई धेरै धेरै धन्यवाद। र साथै भाइ एका बहादुर गुरुङज्यूले पनि 1000 दिनुभएको छ। उहाँलाई फल फुलोस्, सुख शान्ति स्मृति दीर्घायु को कामना गर्दछौँ। 10,005 रुपियाँ र चेलीबेटीलाई 10,005 रुपियाँ दिनुभएको छ। उहाँको परिवारमा सुख शान्ति समृद्धि उन्नति होस् भन्ने कामना गर्दछु। साइलाबा भीमप्रसाद गुरुङ मठमा आइदिनु होला। म रोशन पनि आउनु, रोशन हिरो हो, हाम्रो परिवारको एउटा हिरो हो रोशन।
हाम्रो बाबु रोशनले आफ्नो भाइ खलकलाई 10,000 अनि यहाँ दिदीबहिनीहरूलाई 10,000 दिनुभएको छ। त्यसकारण भाइलाई बाबुलाई चाहिँ यहाँ सम्मान गर्दैछ।
हस्तान्तरणको क्रममा सबैले जोरदार ताली बजाइदिनु होला।
भयो।
आमा गङ्गामाया पनि मञ्चमा आइदिनु होला। आमा गङ्गामाया मञ्चमा आइदिनु होला। जहाँ भए पनि एकैछिनको लागि मञ्चमा आइदिनु होला।
मल्स्यो चुट्टिसी फोटो खिचिदिनु। ल फोटो खिचिदिनु। ए ल सब
त्यसै गरी भाइ रोशन गुरुङका बाबा भीमप्रसाद गुरुङजीले चेलीबेटीलाई
हाम्रो नानी बाबाको फुपूले आफ्नो बाउमाइतीलाई रु 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ।
म फुपूलाई अझै अनुरोध गर्दछु।
फुपूलाई धेरै धेरै धन्यवाद।
5000 रुपियाँ दिनुभएको छ। उहाँलाई सम्मानको दौरानमा सबैले जोरदार ताली बजाइदिनु होला।
ल पहिला आमा फोटो खिच्नु।
गरेर एकदम मिठो भोजन दिनुभयो। अनि सम्पूर्ण मेरो दाइ भाउजू आमा हाम्रो दिदीबहिनी हाम्रो फुपू भाउजू सम्पूर्णलाई हाम्रो चेलीबेटीको तर्फबाट सम्मान गर्न चाहन्छु। परमा धन्यवाद। अनि आज एकदम खुसीको दिन,
यो तल तानिदिनु त।
यस्तो आफ्नो बाउमैतीले चाडबाडको बेलामा यस्तो निमन्त्रण गरेर भोजन दिएकोमा एकदम आजको दिन एकदम सुन्दर दिन, खुसीको दिन यस्तो ठान्दछु। पहिला हामी गाउँघरमा चाहिँ एकदम घर घरमै आफ्नो बाउमैतीले खाना बोलाउनलाई दसैँ अनि चैत दसैँ अनि माघ सङ्क्रान्तिमा हामी सधैँ यस्तो भात खाना बोलाउने थियो। एकदम खुसी साथ खाना खाएर आउने थियो। अहिले सबै यो पोखरामा झरिसकेपछि यस्तो दिन मिल्दैन, टाढा टाढा भएर हामी अहिले एक ठाउँमै यस्तो रमाइलो गर्न हाम्रो बाइमतीले जुटाउनु भयो। धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण धप्राङथर चेलीबेटी बाउमाइती सबैलाई एकदम दीर्घायु होस्, निरोगी होस्, सबै आफ्नो सम्पूर्णलाई हाम्रो चेलीबेटीलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। अहिले हाम्रो महिला यहाँको आई मालाई दिबा 20,005 रुपियाँ यहाँ चाहन्थ्यौँ। धन्यवाद।
अनि सो नेन्द्रै चेलीबेटी बिर्ति एकदम माया छ 2000 दिनु। सानी चु न कन्चै मालामा कन्चै 2000 दिनु। धन्यवाद। तै के भने त उन्नति र प्रगति तजु, सुख शान्ति याङ्मु खनि याले के बोली आम्ती तजु। छेक नु स्यागी न नु दर दुर्गा देवी देवता पा उनीहरू निरोगी तै छापा छान्दा। जमाना निस्की धेर चुयामा अझ मा भिरु मरे यपड गिन हुनु भिसी हो मचे छेडेन भिसीले कति सियांको बा जीवन दाउ भया प्रेम बा तुमा किन्दौ निरोगी तजु, दीर्घायु तजु, 100 वर्ष आयु पिँढी चेलीबेटी कहाँ पूजा गर्न खबर। चुम्बै 10,000 यहाँ चो गङ्गै कन्जा यहाँ चेलीबेटीलाई 10,000 पैसा दिनु। सो साथै निरोगी होस्, दीर्घायु होस्, उन्नति र प्रगति होस्, बिहे काम गर्ने सफलता होस्, सो साथै दीर्घायु तारे बाबु 10,500 दिनु।
ज्यू मञ्चमा आइदिनु होला र मेरो आदरणीय बजै नमाया गुरुङजी पनि मञ्चमा आइदिनु होला। पोहोर पनि हामीलाई 10,000 रुपियाँ दिनुभएको थियो, अहिले पनि उहाँले 10,010 रुपियाँ दिनुभएको छ। उहाँलाई यो पैसा हस्तान्तरण गरिदिनु भनी म हार्दिक अनुरोध गर्दछु। र हाम्रो कोष अध्यक्ष साथै चेलीबेटीका कोष अध्यक्ष बहिनी विष्णुमाया गुरुङजी पनि उहाँ स्वर्गीय आदरणीय स्वर्गीय मेरो सम्झी गुमनसिंह गुरुङबाट रकम हस्तान्तरण लिनुहोला, रिसिभ गर्नुहोला। 10,010 रुपियाँ चेलीबेटीलाई 10,010 रुपियाँ।
तै आऊ म तै।
नानी यहाँ टिकट ल भयो भयो भयो
तै। तै।
नानी।
होइन दुईजना।
फेरि खम ए तै आउनु।
यसै गरी हाम्रो आजको प्रमुख व्यक्तित्व हाम्रो वयोवृद्ध 86 वर्ष पुगेका आदरणीय आमा बेलसुख गुरुङज्यूले हाम्रो दाजुभाइलाई 5005 रुपियाँ दिनुभएको छ। आमालाई सुख शान्ति स्मृति दीर्घायु होस् भन्ने कामना गर्दछौँ। यसै गरी हाम्रो अस्ति भर्खरै चौरासी पूजा गरेको हाम्रो आदरणीय आमा आसमाया गुरुङज्यूले पनि हाम्रो दाजुभाइलाई 5005 रुपियाँ दिनुभएको छ। आमालाई सुस्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्दछौँ। यसै गरी हाम्रो बहिनी कोमल देवी गुरुङको छोरी यु कुमारी गुरुङ अहिले अस्ट्रेलियामा कार्यरत छ। 1005 रुपियाँ दिनुभएको छ। भान्जीलाई धेरै धेरै धन्यवाद र सुख शान्ति र स्मृति दीर्घायु भन्ने कामना गर्दछौँ। र बहिनी कमल देवी गुरुङ मञ्चमा आइदिनु होला। बहिनीलाई कप्तानी आमा भोलश्री गुरुङले कचौरीले सम्मान गरिदिनु भनी म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले जोरदार ताली बजाइदिनु होला। यसै गरी मेरो आदरणीय चौकी आदरणीय भेना सुखदर कुमार सिंह गुरुङ मञ्चमा आइदिनु होला। भेनाज्यूले आफ्नो ममा सोल्टीहरूलाई 5000 रुपियाँ दिनुभएको छ। भेनाज्यूलाई धेरै धेरै धन्यवाद र सुख शान्ति स्मृति दीर्घायु भन्ने कामना गर्दछौँ र अनुरोध गर्दछु।
तै।
प्रवेश भएको उपलक्ष्यमा भाउजूले आफ्नो भाइ छोराहरूलाई 5000 रुपियाँ दिनुभएको छ। भाउजूलाई स्टेजमा मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भाउजू पूर्ण सुब्बा।
भाउजू पूर्ण सुब्बा मञ्चमा आउनुहोला।
यहाँ आउनु दिनुभएको।
हामीहरू पैसा नचलाउने हो भनेर हामी पहिल्यैबाट यस्तो भयो। तर अब खुदानखास्ता यहाँ हुनै पर्ने गरेर यो पैसाको कारणले गर्दा हामी साह्रै ढिलाढाला भयो। तिमी तिमा रे मुला। अब यहाँ के हो के हो, यो पैसाको कारणले गर्दाखेरि हाम्रो कुराहरू निकै लम्बोचौडो भयो। यहाँ अब भोलि भुराइदिउँला यही जस्तो पार्टी छ, त्यस कारणले अब हामीलाई छिटो जानु पर्यो भनेर मैले अहिले तपाईँलाई बिना केही कुरा नगरिकन धन्यवाद भनेको हो। तर खोइ यहाँ अब यस्तो भयो। अब तपाईँहरू यो आफ्नो पैसा सैसा हिसाब किताब गरिसकेपछि पहिला भात खानु, भात खाएर हाम्रो झमेरीमाको जो डान्स चाहिँ भात खाएपछि खुब राम्रोसित नाच्ने है। ल धन्यवाद।
हजुर। नमस्ते।
तपाईँको युट्युब त म हेरिरहेको छु नि।
धन्यवाद।
सब्सक्राइब पनि गरिदिन्छु है, लाइक पनि गरिदिन्छु, कमेन्ट पनि गरिदिन्छु।
तम।
हेलो हेलो। गयो। यता जाने हो नि त।
हेलो सानो मान्छे, नमस्ते ल बाबु। हेलो नमस्ते। नानी शीतल भएन। आज हामी दिनभरि यहाँ नाचगान गर्ने, खाने हैन, त्यसो गरेर आजको दिन बिताइयो। र अब हामी चाहिँ घरतिर जान लागेको। अब छ त्यसै 10 मिनट 5 मिनट जति छ। र अब हामी चाहिँ घर जान लागेको। र अब चाहिँ सबैजना घर गइसक्नुभयो है।
तेहे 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 तिहौरे लस्यो धन्य
लस्यो ते तोरे तोरे भए तोरे तोब्रे लस्यो भनेको हामीले तोब्रे भन्छ, यहाँ चाहिँ तोरे भन्दो रहेछ। तोरे लस्यो, धन्यवाद, फेरि भेटौँला भनेर यहाँ चाहिँ गेटमा यस्तो लेखेको छ।
फेरि भेटौँला।
र अब हाम्रो चाहिँ यहाँ सबैजना घर गइसक्नुभयो। अब हाम्रो नानी बाबाहरू चाहिँ यहाँ सबै सामानहरू थन्को बन्को गर्न लाग्नु भएको छ। र अब हामी पनि घर जान लागेको। ल अब हाम्रो यहाँ चाहिँ गेटमा चाहिँ चिउली पाके तमु समाज भनेर लेखेको छ। अब यहाँबाट त यसरी मैले भिडियो गर्दा यहाँबाट उल्टो देखिँदो रहेछ। जान लागेको घर जान चाहिँ फुपू म माइली मात्रै छ है, नानी र काजी गइसक्यो। अनि फुपू पनि गइसक्नु भयो मोल्स्यो। हाम्रो फुपूले यहाँ आशीर्वाद दिनुभएको छ है। अनि यहाँ हेर्नु मेरो बच्चाहरूको हालत, यो मेरो माइकको यो टाउकै कता फाल्यो यिनीहरूले, माइकको टाउकै हराइदियो, यस्तो छ मेरो बच्चाहरू। हरे प्रभु। ल हामी यति भन्दै ल आजको हाम्रो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छौँ। फेरि भेटौँला। ल ल फुपू बाई बाई। ल ती ल फुपू फुपू लु बाई बाई। ल
बाई बाई, फेरि भेटौँला।
फेरि भेटौँला फेरि।
Bye bye, see you tomorrow.
ल ल माइली
Bye bye, see you tomorrow.
see you भन्।